भन्न चाहनुहुन्छ भिडियो मार्फत? अब यहाँ त दुनियाँले हेरिरहेको हुन्छन् यो कुरा त आमा होइन, तपाईँको कुरा सबैले सुनिरहेको हुन्छन्, त्यही भएर तपाईँले के लागेको छ मनमा त्यो कुराहरू पनि भनिदिनु होला।
हजुर हजुर। मैले यहीँ बस्छु भनेर भन्दाखेरि उहाँले जबरजस्ती निकाल्न खोज्नुभयो। त्यो वडापालिका सबैलाई थाहा छ, जिल्लासम्म थाहा भयो, त्यति भुक्का निकाल्छु भन्नुभयो। अनि मैले अब लास्ट के भने अब मलाई यस्तो अत्याचार गर्नुभयो बाबु, तपाईँलाई धन्यवाद छ, तपाईँलाई नराम्रो म केही भन्न चाहन्न, 21 वर्ष तपाईँको जग्गा कोरेर खाएँ बसेँ, तपाईँलाई पनि दिएँ, मैले पनि खाएँ, अहिले मलाई यस्तो हालमा पुर्याउनु भयो। अब मेरो क्षति दिनु भएदेखि अब क्षति कति दिलाउनुहुन्छ नमार्दै क्षति दिलाउनु दिनुभए हुन्छ पनि मैले भनेँ।
क्षति कति माग्नुभयो हजुरले चाहिँ?
क्षति अब अनुमान हिसाब गर्दाखेरि 2 लाख 3 लाखको कुरो गर्ने भएको छ ठाउँ ठाउँमा चाहिँ। मैले चाहिँ केही पनि भनेकै छैन उहाँहरूसँग चाहिँ भर्खर म बोलेको छैन, मैले क्षति दिनुहोस् मलाई भनेको छैन।
ए तपाईँले बोल्नु भएको छैन त्यो विषयमा?
अनि उहाँले चाहिँ भन्नुभएको छ पुलिसहरूसित 25,000ले हुन्छ भने अहिले दिन्छु भनेर भन्नुभयो अरे पुलिसहरूसित। अनि पुलिसले चाहिँ एकदम पुरै लागेर कुरो गर्नुभयो कि पुलिसले चाहिँ, उहाँले चाहिँ अनि ज्वाइँले पाल्छ अरे त ज्वाइँ बस्न जानु त भन्ने, कहिले कहिले के भन्ने, कहिले के अर्को त कुरो बस्न पाइन्छ भन्ने कहिले गर्नुभयो।
हजुर। ल आमा तल आउनु, हामी गफ गर्दै फेरि यताबाट जान्छौँ होइन। अब ठिक छ, तपाईँको कुराहरू अहिले त्यो प्रहरीहरूसँग जोडिएको कुराहरू अगाडि पनि राखिसक्नु भएको छ हजुरले, केही पनि छैन।
हजुर
अब यो त तपाईँहरूको अहिले तपाईँ बसिरहेको घर है, यहाँ कतिजना बस्नुहुन्छ अहिले?
हजुर, बसिरहेको 3जना।
3जना बस्नुहुन्छ होइन?
हजुर, छोरो एउटा अपाङ्ग छ।
ए अपाङ्ग के भएको छोरालाई?
अपाङ्ग छोरो अब यस्तो नसाको रोग रहेछ, उपचार गर्न सकेन, यस्तो नसाले गर्दा हात बाङ्गो, खुट्टा ठुलो, यस्तो घुँडा ठुलो, यस्तो गोलीगाँठो ठुलो, यस्तो कुहिनो ठुलो,
त्यसमा वडाहरूले केही हेरफेर गर्ने यताउति गरेको छैन नि त?
केही पनि गर्नु भएको छैन।
तपाईँको भत्ताहरू नि आउँछ नि, अपाङ्ग भत्ता?
अपाङ्ग भत्ता मैले यो अपाङ्ग संस्थैबाट चाहिँ अनि त्यो 6,000 भत्ता चाहिँ खाने गरेको छु, महिनाको 6,000 होइन, 4 महिनाको 6,000।
ए महिनाको 6,000 चाहिँ खानु गर्नु भएको छ। ए उयो 4 महिनाको 6,000, 4 महिनाको 6,000 खाने गर्नु भएको छ।
हजुर
ठिक छ आमा। अनि तपाईँको जग्गा जमिन चाहिँ यो यति मात्र हो कि अरू पनि काहीँ छ कि तपाईँको के हो त्यो पनि केही कुराहरू दर्शकलाई, हाम्रो दर्शकहरूलाई चाहिँ उहाँहरूको त्यति मात्र हो कि अरू पनि छ कि, को को छ, छोरा बुहारीहरू को को छ भन्ने कुराहरू पनि उहाँहरूलाई चासो होला, उहाँहरूलाई जान्न मन लागेको छ होला, त्यो भएर तपाईँले केही कुराहरू चाहिँ बताइदिनु पर्ने हुन्छ है त उहाँहरूलाई।
हजुर हजुर। ओ छोरा बुहारी छन् यहाँ माथि छन् है, ऊ त्यो रातो घर यतापट्टि काल्नामा छन्। दुईवटा नातिहरू छन्, एउटा नातिनी छ, छोरो बुहारी, अनि कान्छो छोरो पनि त्यहीँ माथि नै अहिले दाइ घर नै छ, अहिले बिहान उज्यालो भएपछि गएको।
हजुर
अनि छोराले यहाँ आएर नि यहाँ पनि आजै निक्ली भोलि निक्ली के अरे अर्का जग्गा घर हाल्न भएन भने राजको घर आयो। हजुर, राजको घर राज आउँदाखेरिमा अब घर हाल्ने ठाउँ भएन भनेर काठमाडौँ साउमा काम 5,000 5 लाख पैसा लिएर आएर अनि घर बनाउने, अनि त्यो सामान ल्याउने।
हजुर
अब 3 लाखले त के भेट्ने घर बनाउन, र 6 आना जग्गा किनेर भिरमा ऊ यो पिपलको बोट जस्तै भिरनिर छैन बा फुत्त धुरो चिप्ल्यो भने यहाँ रोडमा आइपुग्ने हिसाबले छोरो झुन्डेर बसेको छ त्यहाँ। मैले त्यो छैन हजुर, मेरो घर बस्ने ठाउँ छैन, अब छोरो बुहारी गएर भिरमा झुन्डेर बसेको छ भने देखिहाल्नु भएको छ, वडा पालिकाले देख्नु भएको छ, वडा अध्यक्षले देख्नु भएको छ, सबै सारा संसार वकिलले देख्नु भएको छ, झोकेर ढाँटेर छैन।
हजुर।
मैले त्यतिखेर गएर बस्ने ठाउँ छैन, त्यही पनि अलिकति पैसा बुहारीले माथिबाट लिएर आएर अनि हालेर 6 आना जग्गा किनेर कोल्चामा ठुलो पहिरो आउँदाखेरि छोरैहरूको घरै नजगिने हिसाबले
भनेपछि तपाईँहरूको जग्गाको नाउँमा 6 आना मात्र छ?
6 आना छोराको छ, छोराले कोठमा
छोरा तपाईँहरूको छैन? गफ गर्दै जाऊँ न है हामी।
हस् हस्
के अरे जम्मा 6 आना छोराहरूले किन्नुभएको?
6 आना। अनि त्यो यहाँ तपट्टिको एउटा पखेरो किनेको थियो छोराले के अरे 90,000मा, के अरे हो त नि, 90,000मा पखेरो किनेको थियो यतापट्टि, ऊ त्यो डाल बाहुन घरको किनेको थियो, कता बाहुन पलङतिर परेको छ अरे भनेको छ।
हजुर। 90,000मा पखेर किन्नुभएको। हजुर। नापी लिएर आउँदाखेरि?
हजुर, त्यो केलाउँदाखेरि उनले अब कृष्णहरि साहबले किनि पनि सक्नुभयो त्यो जग्गा बेचेर। धनीले चाहिँ हामीले किनेको मान्छेको जग्गा चाहिँ अर्कै नाममा अर्कैको रहेछ अरे, सारफेर भएर त्यो जग्गा उहाँले
ए हजुर। भनेपछि अहिले तपाईँहरूको नाउँमा त्यही लगभग पखेरो छ, त्यो चाहिँ अब छिनोफानो भएको छैन, अर्को 6 आना छ होइन त?
हाम्रो हजुर हाम्रो बुढोको नाममा त एउटा कालो अक्षरै छैन।
ए बुढोको
बाउको आउँछ थियो 2 रोपनी कति आउने थियो, देवरले म बाउ पालेको, म आधी बढी खानुपर्छ बाउको बाउ भनेर धाँधली गरिरहनु भयो। धाँधली गर्दा गर्दै यहाँ आएर पनि गर्न आँटे पनि गर्न दिनु भएन।
पानी चाहिँ कहाँबाट आउने भयो?
पानी उही माथिबाट आउँछ यहाँ।
कतिखेर आउँछ कि लाउन जानुपर्छ?
पानी लाउनु त जानु पर्दैन, नातिहरूले ल्याइदिन्छन् माथिबाट, त्यहाँ छोरी घरमा जोडेको छ।
के के पाल्नु भएको छ? कुखुराहरू पनि पाल्नु भएको छ?
कुखुरा छ दुई चारवटा, उयो खोर 60वटा कुखुराको खोर, 60वटा कुखुरालाई आहारा दिने, दाना दिने भाँडा, पानी दिने भाँडा जम्मै। अनि 30 भारी दाउरामा यति दाउरा बाँकी हो, त्यही पनि उनी त्यो नानीको बुढोले आएर साधन खेती गरौँ तिमीले दाउरा बुढाबुढी छन् दाउरा फालिदेऊ भनेर एक बोकेर दाउरा राख्दै यति हो। अरू जम्मै त्यहाँ तामाङ घरको दाउरा टोइलेट जम्मै गरम गुरुम अनि किनेर ल्याएको थियो काठ यसमा बलो फेरि किनेर ल्याएको थियो बलो के अरे निदाल चौरेबाट पाल्चौबाट आएर बस्नुभएको चौर स्यामी भन्नुहुन्छ उहाँको घरबाट ल्याएको थियो निदाल त्यो जम्मै तारा कुरो भाँची कुर्दिनी दाउरा घाँस भुसु
हजुर चाहिँ यहाँको स्थानीय हो?
मेरो जेठ सासु, मेरो घर त्यही हो।
ऊ त्यो रातो घर हो,
कहाँनिर हो हजुरको?
ऊ त्यही यही पिल्लर उठाएर छोडेको।
ए पिलर उठाएर उठाएर छोडा घर चाहिँ हजुरको।
हजुर
ए अनि यो विषयमा अब तपाईँ त यहाँको बासिन्दा पनि हुनुहुन्छ होइन, स्थानीय पनि हुनुहुन्छ, त्यहीँ पनि घर छ तपाईँको, अब नजिकको
त्यो चाहिँ घर। अनि त्यतापट्टि काल्न
हजुर
आफ्नो मान्छे पनि पर्नुभयो उहाँ।
हजुर।
अब के भन्नुहुन्छ यो गतिविधिहरूलाई? यो हामीले धेरै कुराहरू देख्यौँ यहाँ, तपाईँले हेर्नुभयो होला, तपाईँले हेर्नुभयो भएन? यो हिजै आएर हेर्नुभयो?
हेरी हेरी
के लाग्यो यो गरिरहँदाखेरि चाहिँ?
यो गर्दाखेरि त अलि नराम्रो व्यवहार गर्यो उसले। एउटा कुरो वडामा गएर पालिकामा छलफल भएर अनि डोजर हाल्ने बेला अब त्यो वडाका वडा पालिकाको चाहिँ नि उसलाई सबै।
घडेरी दिएँ भन्ने कागज छ।